Do you know what is plumb concrete? साथीहरू, तपाईहरुलाई थाहा छ त प्लम कन्क्रिट भनेको के हो? धेरै साथीहरूलाई प्लम कन्क्रिटको बारेमा थाहा नहुन पनि सक्छ। जो साथीहरू भर्खरै मात्रै डिप्लोमा इन सिभिल इन्जिनियरिङ हैन, असिस्टेन्ट 18 मन्थ सिभिल इन्जिनियरिङ, विभिन्न प्रकारको ब्याचलर इन सिभिल इन्जिनियरिङ तपाईहरुले अध्ययन गरिरहनु भएको छ भने तपाईहरुको सब्जेक्टमा यो टपिक छ, तर यो टपिकको विषयमा तपाईहरुलाई जानकारी पनि नहुन सक्छ र त्यो कुरालाई चाहिँ राम्रोसँग तपाईहरुले नबुझेको पनि हुन सक्छ। र जो साथीहरू चाहिँ लोकसेवा आयोग पास गरेर भर्खरै नियुक्ति लिनुभयो, उहाँहरूको स्थानीय तहमा उहाँहरूको विभिन्न कार्यालयमा चाहिँ प्लम कन्क्रिट वाल डिजाइन गर्नु पर्यो भन्ने कुरा पनि हुन सक्छ, तर उहाँहरूलाई त्यो विषयमा थाहा नहुन पनि सक्छ। त्यही थाहा दिनको लागि, तपाईहरुलाई बुझाउनको लागि मैले आज एउटा सानो प्रेजेन्टेसन तयार पारेको छु। प्लम कन्क्रिट भनेको के हो, प्लम कन्क्रिट कहाँ प्रयोग हुन्छ, कसरी प्रयोग गर्न सकिन्छ, कसरी डिजाइन गर्न सकिन्छ, हैन, कुन कुन मेटेरियल राखेर चाहिँ प्लम कन्क्रिट बनाइन्छ भन्ने कुराको आज म तपाईलाई भरपुर जानकारी दिनेछु है। प्लम कन्क्रिट नै किन? अहिलेको समयमा प्लम कन्क्रिटको एकदमै धेरै प्रयोग गरिएको छ विभिन्न स्ट्रक्चरहरू बनाउँदाखेरि, हैन, स्ट्रक्चर पनि रोड साइड स्ट्रक्चरहरू बनाउँदाखेरि, ब्रिजको साइड स्ट्रक्चर बनाउँदाखेरि, हैन, लगत्तै विभिन्न कल्भर्टहरूको एबटमेन्ट डिजाइन गर्दाखेरि, प्रोटेक्सन वालहरू डिजाइन बनाउँदाखेरि, कन्स्ट्रक्ट गर्दाखेरि प्लम कन्क्रिट वाल बनाउने गरिन्छ। प्लम कन्क्रिट नै किन भन्ने प्रश्नमा पछिल्लो समयमा धेरै डिजाइनर र एस्टिमेटरले के देखियो भने पछिल्लो समयमा धेरै डिजाइनर र एस्टिमेटरले स्ट्रक्चरका लागि प्लम कन्क्रिट एन्ड र प्लम कन्क्रिट वाल डिजाइन गर्छन्। यो स्वाभाविक पनि हो। विभिन्न सरकारी कार्यालयले पनि रोड, ब्रिज, कल्भर्ट निर्माणमा प्लम कन्क्रिट स्ट्रक्चर राखेको देखिन्छ है। यति मात्रै होइन, विभिन्न क्यानल डिजाइन गर्नमा, क्यानलहरूको साइड वाल बनाउनमा, हैन, विभिन्न पोर्नहरू डिजाइन गर्नमा, स्थानीय तहमा विभिन्न ट्यापहरू, स्ट्यान्ड पोस्टहरू बनाउनमा पनि प्लम कन्क्रिट स्ट्रक्चर प्रयोग गरेको देखिन्छ, राखेको देखिन्छ। पहिले पहिले रोडको रिटेनिङ र हिल साइडमा स्टोन रबल मेसिनरी, त्यसै गरी dry rubble masonry, composite masonry wall, plain cement concrete wall, PCC wall पनि निर्माण गरिन्थ्यो, हैन। तर अहिले धेरैजसो ठेक्का खोलेर गराउने निर्माणका काममा प्लम कन्क्रिट वाल राखिएको देखिएको हुन्छ। साथीहरू, यो कुरा बुझ्नुभयो नि, हैन? अहिलेको समयमा प्लम कन्क्रिट वाल डिजाइन गरिन्छ। त्यो डिजाइन गर्नुको प्रमुख कारण के हो भन्ने कुरा हामी बिस्तारै पढ्दै जान्छौँ। Today I will tell you the whole concept of plumb concrete. Why this concrete is popular day by day? Is it economical or reliable? Is it stronger than other types of concrete? Is it give more stability than other concrete? भन्ने प्रश्न चाहिँ केही रहेका छन्। सुरुमा डेफिनेसन तर्फ जाउँ। प्लम कन्क्रिट, प्लम मिनिङ के हो त? प्लमको मिनिङ चाहिँ के हो त? Plumb refers to large, clean, hard stone or boulders, typically 150 mm to 300 mm in size, added to ordinary concrete as filler. Plumb भनेको केही पनि होइन रहेछ साथीहरू। के रहेछ भने एउटा एकदमै ठुल्ठुला ढुङ्गाहरू, जस्तै बोल्डरलाई पनि लिन सकिन्छ, ठुल्ठुला ढुङ्गा जसको टिपिकल्ली चाहिँ 150 देखि 300 mm सम्मको साइजमा हुन्छन् र उनीहरूलाई चाहिँ कन्क्रिट, अर्डिनरी कन्क्रिटमा फिल गर्नका लागि एज अ फिलरको लागि प्रयोग गरिन्छ। केही होइन, एकदमै सफा, एकदमै ठुलो, हैन, एकदमै बलियो ढुङ्गा हो जसको साइज चाहिँ 150 देखि 300 mm सम्म हुन्छ र त्यसलाई चाहिँ फिलरको रूपमा कन्क्रिटमा हालेर फिलरको रूपमा प्रयोग गरिएको हुन्छ। कन्क्रिटको मिनिङ के हो त? हैन, हामीलाई सबैलाई नै थाहा छ। कन्क्रिटको मिनिङ के हो भने सिमेन्ट, स्यान्ड, एग्रिगेट, वाटर यदि एडमिक्सरलाई पनि एड गरियो भने ती सबैको एउटा मिक्सेसको कम्पोजिटलाई हामी के भन्छौँ त? कन्क्रिट भन्छौँ है। त्यसपछि composition of plumb and concrete called plumb concrete भनेको छ। के हो त? Composition of plumb and concrete called plumb concrete हो कि होइन साथीहरू, भन्नुहोस् त। सबै कुरा बुझाइसकेपछि यदि तपाईहरुलाई नयाँ हुनुहुन्छ भने प्लम र कन्क्रिटको मिक्सलाई नै के भनिन्छ? प्लम कन्क्रिट भनिन्छ।
प्लम र कन्क्रिटको कम्पोजिसनलाई नै के भनिन्छ? प्लम कन्क्रिट भनिन्छ। What are the material, अर्को छ what are the material require for plumb concrete है। प्लम कन्क्रिटको लागि कुन कुन मेटेरियल प्रयोग गर्न सक्छौँ त हामी, कुन कुन मेटेरियल आवश्यक पर्छन् त भनेको सुरुमा sand, cement, aggregate, water, admixture र स्टोन, बोल्डर भनेर पनि राखिन्छ है त। अब स्यान्ड कस्तो हुनुपर्छ त? हामीले प्रयोग गर्ने प्लम कन्क्रिटमा जुन स्यान्ड छ, स्यान्डको क्यारेक्टरिस्टिक कस्तो हुनुपर्छ भन्ने विषयमा अब चर्चा गर्छौँ। हेर्नुहोस् त, यहाँ फोटोमा पनि स्यान्ड देखाइएको छ, हातमा लिएको छ स्यान्ड है, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि अब रिक्वायरमेन्ट्स अफ स्यान्ड भनेर राखेको छ, स्यान्डको रिक्वायरमेन्ट कस्तो हुनुपर्छ हैन। क्लिन, एकदमै सफा हुनुपर्छ। वेल ग्रेडेड, प्रपर ग्रेडिङ भएको हुनुपर्छ। प्रपर ग्रेडिङ भनेको चाहिँ तपाईँको कुनै पनि फाइन स्यान्डको अब म्याक्सिमम भनेको 4.75 mm हुन्छ होइन, 4.75 mm, 3 mm, तिनीहरूको चाहिँ मिक्सेस हुनुपर्छ, एउटै प्रकारको पनि स्यान्ड हुनु हुँदैन। भोलि स्यान्ड राखिसकेपछि चाहिँ तिनीहरूको ग्याप मेन्टेन गर्नलाई सानोदेखि ठुलो साइजसम्मको स्यान्ड हुनुपर्छ। That means well graded or proper grading है। हार्ड हुनुपर्छ, एकदम हार्ड हुनुपर्छ। एङ्गुलर भनेको एङ्गुलर सेपको हुनुपर्छ त्यो चाहिँ है, एङ्गुलर सेपको, राउन्डेड हुनु हुँदैन, इरेगुलर हुनु हुँदैन, एकदमै कस्तो त एङ्गुलर सेपको हुनुपर्छ। Free from clay and organic impurities, organic इम्प्योरिटिजबाट चाहिँ फ्री हुनुपर्छ। सेप एन्ड ड्युरेबल पार्टिकल्स भनेको छ, सेप एन्ड ड्युरेबल पार्टिकल। अब अर्को छ मेटेरियलमा, प्लम कन्क्रिटमा अर्को एकदमै मोस्ट इम्पोर्टेन्ट मटेरियल भनेको के हो त? सिमेन्ट हो, सिमेन्ट हो। हेर्नुहोस् त, सिमेन्टको बोरीहरू देखाइएको छ, सिमेन्ट खोलेर पनि थुपारेको छ, हातमा पनि लिएको छ, तपाईँले फोटोमा देख्न सक्नुहुन्छ होइन। रिक्वायरमेन्ट अफ सिमेन्ट, सिमेन्ट कस्तो हुनुपर्छ त? हामीले प्लम कन्क्रिटमा प्रयोग गरिने सिमेन्ट कस्तो हुनुपर्छ भन्ने विषयमा यहाँ चर्चा गरेका छौँ। एकदमै फ्रेसनेस हुनुपर्छ, ताजा हुनुपर्छ, एकदमै फ्रेस होइन, धेरै पहिलेको पुरानो सिमेन्ट चाहिँ ओल्ड सिमेन्ट हुनु हुँदैन, एकदमै फ्रेस हुनुपर्छ। म्यानुफ्याक्चर गरेको 3 मन्थ लगभग हामीले प्रयोग गरिसक्नुपर्छ भन्छ। Cement should preferably be used within 3 month of manufacture है। हामीले उत्पादन गरेको 3 महिनाभित्रमा सिमेन्ट प्रयोग गरिसक्नुपर्छ, त्यसलाई चाहिँ फ्रेसनेस भन्छ। चेक के भने त manufacturing date on the back, ब्याकमा चाहिँ म्यानुफ्याक्चरिङ डेट छ कि छैन है, कहिले म्यानुफ्याक्चर गरेको हो भन्ने कुरा पनि हामीले चेक गर्नुपर्छ, फ्रेसनेस छ कि छैन भन्नको लागि। अर्को भनेको चेक फर लम्प्स भनेको छ। यो भनेको चाहिँ सिमेन्टमा कता कतै सानो सानो डल्लाहरू परेका हुन्छन् नि, त्यो डल्ला कसरी पर्छ भने त्यो पानी मोइस्चर एड भएर है, सिमेन्ट चिस्यानमा राखियो भनेपछि ऊ चिसोले गर्दाखेरि एकदमै लम्प्स पर्छ, त्यो लम्प्स छ कि छैन भनेर चेक गर्नुपर्छ। कलर चेक गर्नुपर्छ है, सिमेन्टको चाहिँ एकदमै ग्रेस कलरको हुनुपर्छ भन्छ नि होइन, एकदम ओइल ग्रेस कलरको हुनुपर्छ होइन, प्रपर स्टोरेज हुनुपर्छ होइन, कुनै पनि चिस्यानमा सिमेन्टलाई स्टोर गर्न मिल्दैन। फाइननेस हुनुपर्छ, एकदमै मसिनो हुनुपर्छ, पातलो हुनुपर्छ होइन। साउन्डनेस हुनुपर्छ। साउन्डनेस भनेको के हो भने त्यसमा अर्ग्यानिक इम्प्युरिटिजहरू चाहिँ एड भएको हुनु हुँदैन सिमेन्टमा भनेको। टेम्परेचर र वेदर रेसिस्टेन्स हुनुपर्छ। त्यो सिमेन्टले चाहिँ जुन हामीले विभिन्न वालहरूमा स्ट्रक्चरमा प्रयोग गर्ने सिमेन्ट छ, प्लम कन्क्रिटमा प्रयोग गर्ने सिमेन्ट छ, त्यो सिमेन्टको वेदर रेसिस्टेन्स त्यसले गर्नुपर्छ, बोन्डिङ त्यस्तो बनाउनुपर्छ अन्य मेटेरियलसँग भनेको छ। अब एग्रिगेट, गिट्टी भन्छ जसलाई, गिट्टीको तपाईँले यसो हेर्न सक्नुहुन्छ होइन, जहिले पनि प्लम कन्क्रिटमा 40 mm डाउन एग्रिगेट प्रयोग गर्ने भन्छ है त। यो कुरा यादमा राखिरहनु होला। धेरैजना लोकसेवा पास गरेका साथीहरू पनि हुनुहुन्छ होला, सरहरू हुनुहुन्छ होला, तपाईँहरूले चाहिँ ध्यान दिनु होला। जहिले पनि प्लम कन्क्रिटमा 40 mm डाउन एग्रिगेट प्रयोग गरिएको हुन्छ, गर्नुपर्छ, त्यो स्पेकनेलले नै भन्छ तपाईँहरूलाई होइन। यसको रिक्वायरमेन्ट भनेको के हो भने स्ट्रङ र हार्डनेस हुनुपर्छ, सफा हुनुपर्छ, प्रपर साइज, सेप एन्ड साइजको चेक गर्नु होला, यो छ कि छैन, प्रपर ग्रेडिङ छ कि छैन चेक गर्नु होला। बोन्डिङ विथ सिमेन्ट, उसले चाहिँ सिमेन्टसँग कस्तो प्रकारको बोन्ड बनाइरहेको छ भन्ने कुरा पनि चेक गर्नु होला। वाटरको एब्जर्प्सन कस्तो छ चेक गर्नु होला र इन्भाइरोमेन्टल रेजिस्टेन्स छ कि छैन चेक गर्नु होला है त। यी कुरा हेर्नुभयो भने तपाईँको एग्रिगेटको मिनिमल रिक्वायरमेन्ट चाहिँ पुरा हुन्छ। त्यसपछि वाटर भनेको छ, हेर्नुहोस् त, यो मिक्सर मेसिनबाट पनि वाटर आइरहेको छ। वाटर यसरी कन्क्रिटमा एड गरेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब वाटरको रिक्वायरमेन्ट कस्तो हुनुपर्छ त? वाटर भनेको छ सफा हुनु पर्यो, फ्री फ्रम एक्सेस साल्टबाट चाहिँ फ्री हुनु पर्यो होइन। साल्टी भयो भने जहिले पनि वाटर साल्टी भयो, त्यसको पिएच भ्यालु चाहिँ एकदमै हाई भयो, लो भयो भने पनि त्यसले कन्क्रिटमा असर गर्छ। टेम्परेचर अफ वाटर भनेको छ, टेम्परेचर अफ वाटर चाहिँ मेन्टेनिङ टेम्परेचर हुनु पर्यो, एकदमै हाई हुनु हुँदैन। पिएच भ्यालु अफ वाटर भनेको छ 6 चाहिँ हुनु पर्यो पिएच भ्यालु वाटरको। हामीले प्रयोग गर्ने कन्क्रिटमा प्रयोग गर्ने सिमेन्टको वाटरको पिएच भ्यालु कति 6 हुनु पर्यो। नो हार्मफुल अर्ग्यानिक म्याटर हुनु हुँदैन। वाटर सिमेन्ट रेसियो कन्ट्रोलमै हुनुपर्छ भनेको छ। अब स्टोन, अघि हामीले भन्यौँ प्लम भनेको त स्टोन रहेछ नि होइन, ढुङ्गा रहेछ नि त। धेरै साथीहरू झुक्किन हुन्थ्यो प्लम कन्क्रिट, कन्क्रिट भनेको त बुझियो, तर प्लम भनेको के हो भन्नुहुन्थ्यो। प्लम भनेको ढुङ्गा हो है त। प्लम भनेको के हो त? ढुङ्गा हो। ढुङ्गाको तपाईँले हेर्न सक्नुहुन्छ यस्तो राखेको छ, यतापट्टि अर्को फोटो पनि रहेछ। स्टोनको रिक्वायरमेन्ट कस्तो हुनुपर्छ हामीले सुरुमै पनि भनिहाल्यौँ। प्लम भनेको एकदमै लार्ज क्लिन हार्ड स्टोन हो अथवा बोल्डर्स हो, जसको साइज चाहिँ 150 देखि 300 mm सम्म हुनुपर्छ भनेर यही कुरा यहाँ राखेको छ। एकदमै स्ट्रङ र ड्युरेबल हुनुपर्छ, सर्फेस क्लिन हुनुपर्छ, एङ्गुलर सेपको हुनुपर्छ है। अनि एङ्गुलर स्टोन are preferably किन प्रयोग गरिन्छ भनेको बेटर इन्टरलकिङ हुन्छ होइन। राउन्डेड स्टोन तपाईँले युज गर्नुभयो भने तिनीहरूको इन्टरलकिङ अझ राम्रो नहुन सक्छ। एङ्गुलर सेपको स्टोन भयो भने बेटर लकिङ, इन्टरलकिङ चाहिँ एकदमै बेटर हुन्छ, बेटर बोन्डिङ हुन्छ। Rounded stone are less effective, प्रभावकारी हुँदैनन् गोला ढुङ्गाहरू। अब स्टोनको रिक्वायरमेन्ट अन्य पनि छ, फ्री फ्रम the क्र्याकबाट फ्री हुनुपर्छ, किनभने भोलि त्यही स्टोनको क्र्याकमा चाहिँ पानी छिर्यो भने त्यसले एकदमै स्टोनलाई विक बनाइदिन सक्छ। नन एब्जर्बेन्ट नेचर भनेको छ, पानी सोस्ने खालको चाहिँ हुनु हुँदैन। प्रोपर प्लेसमेन्ट हुनुपर्छ, जहिले पनि मिनिमम ग्याप स्टोनहरू प्लममा राख्दाखेरि, कन्क्रिटमा चाहिँ स्टोनहरू राख्दाखेरि 75 mm को ग्याप मिनिमम हुनुपर्छ। पर्सेन्टेज अफ प्लम स्टोन, अब यो एकदमै इम्पोर्टेन्ट कुरा, जहिले पनि तपाईँहरूलाई इक्जाममा सोधेको क्वेसनमा र साइटमा काम गराउँदै हुनुहुन्छ भने कुरा बुझ्नु होला। जहिले पनि प्लम स्टोन चाहिँ कन्क्रिटमा 40% राखिन्छ होइन, यो स्ट्यान्डर्ड डिओआरको स्पेकले नै भन्छ, स्पेसिफिकेसनले नै भन्छ 40% स्टोन राख्नु होला भनेर, र 60% कन्क्रिट राख्नु होला, 75 mm को ग्याप मेन्टेन गर्नु होला होइन। स्टोनहरू एकदमै हार्ड ड्युरेबल स्टोन राख्नु होला, क्र्याकबाट फ्री भएको स्टोन राख्नु होला भन्छ। अनि साउन्ड एन्ड वेदर रेजिस्टेन्स हुनपर्छ भनेको। अब के हुन्छ भने हामीले सबै कुरालाई मिक्स गर्छौँ है, एग्रिगेट, सिमेन्ट, वाटर, स्यान्डलाई मिक्स गरिसकेपछि हेर्नुहोस् त, सबै कुरा मिक्स गर्छौँ। त्यसपछि कन्क्रिट तल स्टोन सोलिङ गर्छौँ, कुनै पनि रिटेनिङ वाल होस् होइन, त्यस्तोमा चाहिँ स्टोन सोलिङ गर्छौँ। स्टोन सोलिङ गरिसकेपछि माथि के गर्छौँ त हामी प्लम कन्क्रिट गर्छौँ। पहिला एक लेयर सर्लक्कै कन्क्रिट हाल्छौँ, त्यसपछि चाहिँ स्टोनहरू ग्याप मेन्टेन गरेर स्टोनहरू राख्छौँ। अब हेर्नुहोस् त्यसरी अब वेट कन्क्रिट बनेको छ यहाँ चाहिँ। वेट कन्क्रिट भनेको एकदमै वेट कन्क्रिट है, अब तपाईँहरूलाई बुझ्नु भएको छ, सबैभन्दा ग्रिन कन्क्रिट पनि भनिन्छ, एकदमै हार्डन नभएको कन्क्रिट है। पोरिङ अफ कन्क्रिट, अब स्ट्रक्चरमा कन्क्रिट पोर गरियो, तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त यतापट्टिको आरसिसी वाल रहेछ, यसमा यसरी कन्क्रिट पोर गरिएको छ। अनि adding of stone in wall by maintaining space भनेको छ, अघि हामीले पढेको जस्तै 75 mm को ग्याप मेन्टेन हुनुपर्छ। हेर्नुहोस् त यो भिडियोमा, सरी यो फोटोमा हेर्नुहोस् त, यहाँ 75 mm को ग्याप मेन्टेन गरेर नै स्टोन राखी प्लेसिङ गरिएको छ। यतापट्टि पनि त्यस्तै छ, यो चाहिँ रिटेनिङ वालतिर जस्तो लाग्छ मलाई है। यतापट्टि पनि हेर्नुहोस् त त्यस्तै छ, यतापट्टि पनि त्यस्तै मिलाएर राखिरहेको छ। अब यसको एडभान्टेजहरू बुझौँ त। प्लम कन्क्रिट अहिलेको समयमा किन डे बाई डे एकदमै युजफुल भइरहेको छ भन्ने प्रश्नमा इकोनोमिकल कन्स्ट्रक्सन हुन्छ, जहिले पनि सस्तो हुन्छ क्या होइन। कन्क्रिटको मात्रै अथवा आरसिसीको वाल बनायो भने त अझ रेन्फोर्समेन्टको पैसा बढ्ने भयो होइन। अब हामीले अर्डिनरी कन्क्रिटलाई मात्रै होल प्रयोग नगरेर त्यसको ठाउँमा चाहिँ ढुङ्गा प्रयोग गरिदिँदाखेरि चाहिँ तपाईँको सबै कन्क्रिट लागेन, इकोनोमिकल भयो नि त, सस्तो भयो है। Suitable for mass filling works भनेको चाहिँ एकदमै ठुलो मास फिलिङ गर्ने ठाउँमा चाहिँ होइन स्टोन धेरै प्रयोग हुने भयो, बहु उपयोगी जस्तो मोर युजफुल भयो नि त होइन। Better stability in uneven ground भनेको छ, कुनै पनि ग्राउन्डमा तलपट्टि चाहिँ प्लमको ब्लक बनाइन्छ। किन ब्लक बनाइन्छ भने तलपट्टि एकदमै इभन बनाउनलाई चाहिँ तपाईँले प्लमको माथि प्लमको माथि चाहिँ एकदमै ग्याबिन गर्न पर्यो, ग्याबिन वर्क्स गर्न पर्यो भने, तर ग्राउन्ड चाहिँ अनइभन छ भने सुरुमा त प्लम कन्क्रिट गर्दाखेरि त्यसको माथि गर्दा तपाईँको के हुन्छ त? एकदमै लेभल आउँछ। लेभलमा चाहिँ हामीले के हुनु पर्यो, गर्न सक्छौँ त? ग्याबिन वर्क्स गर्न सक्छौँ। लेस हिट अफ हाइड्रेसन भन्यो, एकदमै धेरै मात्रामा कन्क्रिट छैन भने हिट अफ हाइड्रेसन पनि लो हुन्छ त्यहाँ, किनभने हामीले ढुङ्गा पनि प्रयोग गरिरहेका छौँ। Utilization of local available stone, त्यो पनि हो होइन, स्थानीयमा पाइएका ढुङ्गाहरूको चाहिँ प्रयोग गर्न सकिन्छ। यो एउटा बेटर युजेस पनि हो होइन। लोवर श्रिङ्केज क्र्याक, क्र्याकहरू एकदमै कम हुन्छ भनेको छ। अब यसको एप्लिकेसन कहाँ कहाँ हुन्छ त? Foundation bed, retaining wall foundation, bridge abutment, dam and gravity structure, flooring subbase, road embankment foundation. यो कुरा हेर्नु होला है त। जहिले पनि यस्ता ठाउँमा चाहिँ प्रयोग गरिरहेको हुन्छ प्लम कन्क्रिट। साथीहरू, अन्तिम समय हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइबले हामीलाई अझै अगाडि बढ्न हौसला मिल्नेछ। Thank you, धन्यवाद। प्लम कन्क्रिटको विषयमा अझै केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोला। अहिलेलाई धन्यवाद।